दर्शकवृन्द नमस्कार। यति बेला हामी बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिका आएका छौँ। गएको 24 गते भएको आन्दोलनमा सबै जलेर ध्वस्त भएको अवस्था छ। यसै विषयमा छोटो कुराकानी गर्नका लागि हामी माझ हुनुहुन्छ यति बेला हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत गौतम। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ।
अहिले जेनजी आन्दोलन र यो ध्वस्त भएको अवस्था र अब कार्यालयको अवस्था तर्फबाट अब कसरी हेर्नु भएको छ? अब चाहिँ जनमानसमा सेवा पुर्याउने र विभिन्न कोणहरूलाई निहाल्दाखेरि
अहिले अब यो आन्दोलन 23 र 24 पछि भयो। त्यो भएपछि हामी 23 र 24 पछि यो कार्यालय सफा गर्ने, हाम्रो यहाँ जलेका नष्ट भएका कुराहरू यिनीहरूलाई सफाइ गर्ने, त्यसपछि गएर हाम्रो अब सुस्त सुस्त कार्यालयलाई फेरि सेवा प्रवाह गर्नलाई एउटा व्यवस्थापन गर्ने, अनि यहाँ मात्र होइन वडा कार्यालयहरू पनि नोक्सान भएका छन्, वडा कार्यालयलाई पनि हामीले अब ती वडाहरूमा त्यसलाई पनि त्यहाँ पनि सेवा प्रवाह गर्न सुरु गर्ने लगायतका कामहरू हामी गर्दैछौँ र हाम्रा कर्मचारीहरू सबै यसमा खटिनु भएको छ र एकदम हामी यसमा एकदमै एउटै मोटोका साथ जनतालाई चाँडै सेवा दिनेमा हामी एकदम लागेका छौँ।
अब जस्तो अब कार्यालयभित्र हामीले भिजिट गर्दै गर्दाखेरि पनि विभिन्न सामग्रीहरू सबै जलेर ध्वस्त भएको अवस्था छ। अब नेटवर्किङ, अब जुन डाटाहरू छ, विभिन्न कागजात डाटाहरू यो जलेर नष्ट भएको अवस्था देखिन्छ। अब यसलाई चाहिँ कसरी पुनः स्थापित गर्न कसरी सकिला अथवा के छ उपमहानगरको तर्फबाट?
होइन, हामी अब एउटा हाम्रो सर्भर थियो, अब त्यो सर्भर सबै नोक्सान भयो। हाम्रो डाटा ब्याकअप गर्नलाई हामीले अब त्यो सर्भर ल्याएर पुनर्स्थापन गर्दैछौँ। ती सर्भरमा हाम्रो डाटा ब्याक हुन्छ, ब्याक भएपछि हाम्रा राजस्वका लगायत अरू उसका पनि हाम्रो सबै सिस्टमहरू हाम्रो अब अपरेसनमा आउँछ।
अब सुरु कार्यालयको सेवा सुरु गरिसक्नु भएको छ अथवा कसरी सुरु गर्दै हुनुहुन्छ?
कार्यालयको सेवा त हामी गरिरहेछौँ। कार्यालयको सेवामा हामीलाई सबै कर्मचारीहरू एकदमै लाग्नु भएको छ। सबै कर्मचारी लागेका हुनाले यहाँ कुनै समस्या छैन। कसैलाई मैले उ गर्नु पऱ्यो, आफै स्वतःस्फूर्त उहाँहरूले काम गर्नुभएको छ। हाम्रो बिहान साँझ दिउँसो हामी एकदमै खटिएर लागेका छौँ र धेरैको हाम्रो बस्ने अवस्था पनि छैन। नभए पनि उहाँहरूले आएर यहाँ आएर आफ्नो आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू, हुन सक्ने कामहरू उहाँहरूले गरिरहनु भएको छ। एकदम राम्रो अवस्थामा हामी छौँ। अब यसलाई पुनर्स्थापन गरेर पुनर्निर्माण गरेर यसलाई एकदमै पहिलाको जस्तै बनाउनलाई हामीलाई केही समय लाग्छ। त्यसले गर्दाखेरि केही सेवाहरू हामीले जसरी जुन टाइममा दिन्थ्यौँ त्यो टाइममा दिन नसक्ने अवस्था पनि हुनसक्छ।
अब जेनजीको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? जुन आन्दोलनको नाममा सँगसँग जल्यो नि,
होइन, यसो हो, आन्दोलन त जेएनजीको आन्दोलन त दुईवटा विषय मैले मुख्य देख्छु। एउटा त्यो सोसियल मिडिया बन्द गरेको विषय, अर्को कुरा यो सुशासनको विषय भन्ने हो। सुशासनको विषयमा हामी जानुपर्छ। अब अलिकति प्रविधिको प्रयोग गरेर जनतालाई चाँडोभन्दा चाँडो सेवा दिने र जनताको दुःख सुखमा हामी सरकारी निकायहरू एकदम नजिक भएर काम गर्ने त्यो खालको वातावरण बनाउनुपर्छ र जनताको मन जित्नुपर्छ। पहिला जनताको मन जित्यो भने हामीलाई सुरक्षा जनताले नै गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी त्यो तरिकाले माहौल बनाउनुपर्छ।
जलेर नष्ट भयो, जलाइयो, जल्यो नि, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, यो जलेर नष्ट भएको त मलाई यति दुखिया छ। अब यो हामी सबै कर्मचारीलाई हाम्रो मन आत्मा एकदम यति रोइरहेछौँ। हामी बाहिर जस्तो देखे पनि हामीले यो भनेको हेटौडा उपमहानगरपालिकाका सम्पूर्ण जनताको सम्पत्ति हो। यो के भने यो सबै 2 लाख हाम्रो जनसङ्ख्या हो, 46,000 भन्दा बढी हाम्रो घरधुरी हुनुहुन्छ, उहाँहरूको सम्पत्ति हो यो। ती सामूहिक सम्पत्ति यसरी जल्दाखेरि हामी कर्मचारी यहाँ जुन आउने सबै एकदमै यसमा गर्न सकेका छैनौँ, शब्द व्यक्त गर्न सकेका छैनौँ। त्यसले त के भनेको थियौँ भने हाम्रो सुरुमा हामीले हेर्दाखेरि हाम्रो कार्यालयमा उहाँहरू पक्कै आउनुहुन्न, उहाँहरू बाहिर बाहिर भाषण पनि गर्नुभएको थियो र उहाँहरूले यो कार्यालय नजलाउने भन्ने खालको पनि भाषण हामीले सुनेकै हो। हामी पनि यहाँ काम गरिरहेका थियौँ। त्यसपछि अब दोस्रो पटक पनि उहाँहरू आउनुभयो। दोस्रो पटकमा नि उहाँहरूले त्यो यहाँ छिर्न खोज्नेलाई पनि गर्नुभयो। तेस्रो पटकको मा अलिकति हाम्रो उतापट्टिको ढोकाबाट पनि केही मान्छे छिरेको अवस्था र यता पनि मान्छे जबरजस्ती छिरेको अवस्था र सुरक्षा निकायले पनि कन्ट्रोल गर्न नसकेको अवस्थाले गर्दाखेरि हाम्रो धेरै नोक्सान भयो। यस्तो नोक्सान हुनुहुन्थेन। यो नोक्सान भनेको हाम्रो यो हेटौडा उपमहानगरवासीहरूको सम्पत्ति क्षति हो। यसले हाम्रो नगरवासीहरूलाई दीर्घकालीन असर गर्छ र हाम्रा नानी बाबुहरूलाई पनि हामीले अब के गर्नुपर्छ भने यस्ता कामहरूमा निरुत्साहित गर्ने र त्यस्तो गरेको छ भने हामीले काउन्सिलिङ गर्ने, उहाँहरूलाई सम्झाउनु बुझाउनु गर्नुपर्छ। जहाँसम्म जेएनजीको आन्दोलन छ, जेएनजीको आन्दोलन सकारात्मक रूपमा अगाडि बढोस्, त्यसलाई पनि एउटा स्थापित गरोस्, सबैलाई समेटेर जाने खालको वातावरण बनाउनु पर्यो र यो मुलुकमा ल एन्ड अर्डर र कानुनी राज्यको एउटा वातावरण बनाऊ। हाम्रा सुरक्षा निकायका कर्मचारीहरू असाध्यै मनोबल गिरिया छ, उहाँहरूको मनोबल एकदम उत्साहित गरौँ र त्यो तरिकाले गऱ्यौँ भने जहाँसम्म लाग्छ यसलाई यो समयलाई हामी चाँडै नै सामान्यीकरण गर्न सक्छौँ। दोस्रो तेस्रोचोटिमा हाम्रो अफिसमा एट्याक भएको छ, दोस्रोचोटिसम्म हाम्रो यहाँ भएको थिएन। त त्यो तेस्रोचोटि भनेको मलाई लाग्छ 4 बजीतिर हो त्यो। हाम्रो उताको ढोका परेर गाडी फोरिया छ, यताबाट आएर हाम्रो ऊहरू हानिया छ। त्यस कारण गर्दा यो यस्तो हो क्या, जेएनजीको नाममा अलिकति केही मान्छेहरू जुन अलिकति यस्तो अलिक आक्रोश भन्दा पनि एउटा आवेगमा आएर है, एउटा जुन एउटा उनीहरूको धारणाभन्दा बाहिर गएर गरियो कि भन्ने यो छ। आम मानिसको भनाइ पनि हो, मेरो पनि त्यही हो। त्यस कारण यसलाई आन्दोलनको पक्ष एकतिर हुन्छ, यो भवन जलाउने, गाडी जलाउने, सम्पत्ति जलाउने भन्ने कुरा यो राम्रो होइन, यसले कहिले पनि हामीलाई राम्रो गर्दैन। यसलाई हामीले समयमै हाम्रो जुन एउटा हामी सरकारी निकायहरूले पनि केही कमी कमजोरी छन् भने हामीले त्यो बेलैमा सुधार्ने हो र उहाँहरूले पनि यस्ता निकायहरूलाई संरक्षण गर्ने, किनभने उहाँहरूको यो भनेको सबैको सामूहिक सम्पत्ति हो नि त। त्यस कारण उहाँहरूले यसलाई सुरक्षा गर्ने कुरामा आफ्ना नानी बाबुहरू लगायत अरू कोही बाहिरबाट आएको मान्छेलाई पनि नियन्त्रण गर्ने कुरामा पनि नगरवासीहरूले साथ दिनुपर्छ। यो भोलिका दिनमा यस्ता कुरा हुन दिनु हुँदैन, यो तरिकाले जानुपर्छ।
अब हेटौँडा उपमहानगर तर्फबाट सम्पूर्ण आम हेटौँडावासीलाई, हेटौँडा उपमहानगरवासीलाई प्रशासकीय प्रमुख अधिकृत तर्फबाट र हेटौँडा उपमहानगर तर्फबाट
होइन, अब यो त मैले त सबैलाई यहाँ पीडा छ, सबै हामी रोइरहेछौँ, सबैको समस्या उही हो। कति व्यक्तिहरूको कति उसको घर पनि जलिरहेछ, कतिको व्यावसायिक उमा पनि क्षति भइरहेछ। यो तपाईँहरू हामी सबैले जगजाहेर गरेको यो विषय भनेको आउन हुन्थेन, यस्तो हुन हुन्थेन। जेएनजीको आन्दोलन पनि यस्तो खालको आन्दोलन हुन्छ भन्ने कुरो हामीले कल्पना पनि नगरेको अवस्था भइरहेछ। यसमा कतै घुसपेट भयो कि कतै केही भएको भन्ने कुरा हो। यस्तो अवस्थामा हामी एकदमै सबैले एउटा सकारात्मक सोच राखेर अब आउने दिनमा हामीले एउटा राम्रो वातावरण बनाउनुपर्छ र हामी सबै नगरवासीहरूले यो अब अहिलेको यो हाम्रो नगरपालिकाका विभिन्न संरचनाहरू बिग्रिएका छन्, यसलाई पनि पुनर्स्थापन गर्ने, यसलाई पुनर्निर्माण गर्ने, यसलाई अलिकति व्यवस्थित गर्नलाई सबैले सहयोग गर्नुहुनेछ। र यहाँको केही कुराहरू हामीले सेवा प्रवाह गरिरहेको कुरामा कहीँ केही सुधार छ, सुधार गर्नुपर्ने केही छ भने यहाँहरूले जति बेला पनि हामीलाई सुझाव सल्लाह दिनु भए हामी आभारी हुनेथ्यौँ। र हामी पनि यो जेएनजीको माग, सुशासनको मागमा हामी पनि त्यसमा एउटा जोडिने भएको हुनाले त्यसलाई हामी सुधार्ने, उहाँहरूले भनेका कुराहरूमा हामीले कहीँ कमी कमजोरी भए त्यसलाई व्यवस्थित गर्ने कुरामा हामी लाग्नेछौँ। धन्यवाद।
हेटौँडा उपमहानगरपालिका आएको छु र हेटौँडा उपमहानगरपालिका कार्यालय जुन क्षतिग्रस्त भएको छ, केही मर्मत सुरुहरू भएको छ, खण्डर यहाँ कुनै पनि ठाउँमा केही कागजातहरू केही पनि यहाँ बाँकी रहेको छैन, धेरै नै नष्ट भएको छ। सब जुन सेवाग्राहीहरूले आफ्नो सेवा सुविधा लिनको लागि विभिन्न कामहरू गराउनको लागि आफ्नै कामको लागि आउने ठाउँ हो र हेटौँडा उपमहानगरभित्रका व्यक्तित्वहरू नै आउने हो। यो खण्डर तपाईँले देख्न सक्नुहुन्छ र दोस्रो तलाको नै हालत देख्न सक्नुहुन्छ। यस्तो भएको अवस्था छ। यो हेटौँडा उपमहानगरको दोस्रो तला हो। दोस्रो तलामा अब जनताको काम गर्नै पर्छ भनेर मर्मत सम्भारको काम पनि सुरु भइसकेको अवस्था पनि मर्मत कार्य अब गर्नतर्फ लाग्दैछन्। यति गलत भएको छ कि सार्वजनिक सम्पत्तिदेखि लिएर सरकारी कार्यालयका सम्पत्तिहरू पुरै नष्ट गरेको छ एउटा जेएनजी आन्दोलनको बहानामा। यसका लागि चाहिँ यहाँ शाखा स्थापित गरेको छ तत्काल काम गर्नको लागि, जनताको काम गर्नको लागि।
त्यही भएर चाहिँ